सही हो। Welcome back to my channel MG. आज म गुरुङ र यिनीहरूको थोप्ला हेर्ने बित्तिकै थाहा पाइसक्यो। कति गोल खाइस्? नटारी।
आज हेरेको भए झन् हजुर दङ खान्थ्यो।
तर हान त हाल्यो नि।
10-1बाट अनि 17-15 बनाइदिएको त।
10-1बाट 17-15। कसम।
अन्डा गोल खाएर।
कसले जितायो त? कसले खायो 15 गोल?
हजुर। दाइ नि पागल पागल कुरा।
के भएको आजको म्याचको बारेमा भन् त?
बवालै भएको थियो, दुई जितेको पहिला त। लास्टमा केटाहरू लोद्दो थाकिदियो मान्छे, अनि लास्टमा दुई गोल हानिदियो।
कति भयो?
जितेको थियौँ हामीले।
टोटल कति भएको?
17-15।
17-15।
पहिला हाम्रो 15 थियो, तिनीहरूको 13 थियो। अनि 10 खेल्यौँ, एकछिन खेल्यौँ, अनि खेल्ने केटाहरू थाकिदियो।
कसले डुबायो आज खास?
अब यहाँ नाम नलिउँ होला हामी। नाम नलिउँ होला हामी।
डुबाएको यसले नै होला। माचिन त मुला जहिले अरूलाई दोष लाउँछस्।
ए, यस्तो गरेको होइन?
यस्तो गरेको, यता हेर्नु, यस्तो गरेको, बल तलबाट गइसक्यो, माथि यसो गरेर बल हेर्दै बसेको।
किपर हो, किपरले हातले फालेको। केटाले टाउकोले छ जस्तो गरेको थियो, यसो गरेको, यहाँबाट गोल गरिदियो। दुई गोल।
15 बराबर भएको थियो नि चान्स।
15 बराबर भएको थियो।
पहिला 13-15 थियो कि थिएन?
अनि 15 बराबर भयो, टाङबाट दुई गोल खाइदियो।
ल ल, अहिले कुरा गरौँ ल। अब आज बिहान त आइएन, बिहान त मेरो काम थियो के, तिनवटा बाइक भाडामा पठाउनु थियो।
एउटा बाइक त्यहीँ फुटसल खेल्न लिएर आएको थियो।
कता गयो थाहा भएन। त्यस भरे हुन्छ हाम्रो रियल गेम, भरेकोमा चाहिँ पेल्नु पर्छ।
त ए, म त फेरि हिरो हो।
भरे त हिरो खेल्नुपर्छ। पत्तुर किप्पर बस्छ अरे आज।
म चाहिँ बिग कुरा मात्र बिग टक हुन्छ, भरे गेम हेऱ्यो भने चाहिँ लुडु लसुन खेल्छ माछा। अत्तेरिका लगडा। अनि अहिले टाइम रहिसकेको छ 3:30। अनि ओए मासुले भात कहाँ हरा? ए, भात त यहाँ पो पुऱ्याइदिएछ मेरो। हाम्रो आमाले भनेछ, ल भन्नु त भन्नु। हिजो नि गयो नि, मेरो त कति रुपियाँ पो गइसक्यो यिनीहरूलाई ल।
1500 गयो त, 1500, 2000 गयो।
कहिले 1500?
500, 500, 500 गर्दै।
अस्ति एक दिन त 1000 रुपियाँ हाले जस्तो लाग्यो त। 500 हो? कतिवटा गेम खेल्यो?
खेल्यो, डल्लै खेल्यो। बल्ल बल्ल सुत्यो।
यिनीहरूले होइन, अहिलेसम्म कति म्याच खेलिस्?
30 खेल्यो होला त।
अहिलेसम्म कति म्याच खेलिस्?
खेल्यो, 10-15 त खेल्यो होला।
10-15मा एक गेम जितेछ है।
एक गेम त जितेछ नि। ल, एउटा इज्जत त राखेछ। 10 गेममा।
थाहा भएन कि कसरी जित्यो। त्यसमा नि कतिवटा बाहिरको ल्यायो भन्थ्यो कि। एउटा कसम नढाँट भयो।
एउटा मात्रै हो क्या, डेनिस दाइले ल्याएको त्यति हो। त्यति अरू त हामी हामी खेलेको।
ठिकै छ, म्यानेज गर्दै गर न, बल त पाउला नि।
हैको डाइलग भन्नु न।
घरिघरि त कस्तो हान्दैन है छोरा, आइयो भने अब क्यामेराको अगाडि त कसले हाल्छ? जे गरेछ राम्रो गरेछ छोराहरूले। होइन?
खेलेको हो, एक दिन भइहाल्छ।
भइहाल्छ नि, होइन?
भरे चाहिँ उसँग हो के, 7 बजे एन्टिक के तल हाम्रो हुक्का ल्याउँछौँ नि, उनीहरूसँग खेल्ने हो क्या। भर्खरै नै हारेर आयो।
कति के गोल खायो त? ठिकै, त्यो त भइहाल्छ नि।
पहिला जितेको थियौँ, पछि सबै उल्लास भयो अनि हार्यो दुई गोल।
यस आजकल चाहिँ एकदम इम्प्रुभमेन्ट भयो, होइन?
17-15। तिनीहरूको 17, हाम्रो 15।
7 बजे गेममा त यता आउनु न साँच्चै।
आउँछु। किन? त्यही मैले भनेको।
के?
32।
ए, 32।
आज 32 भेट्छ यसले।
मम्मीले चाड चाड बोलाएको।
ल नानी, आज 32 भेट्ने हो यसले।
होइन, अहिले मम्मी आउँदै हुनुहुन्छ नि त।
आज एनी आऊ, पैसा ल्याऊ।
होइन, अब कति भयो हिँडेको? डेढ, एक, आधा घन्टा भयो, 1 घन्टा त फोन आइहाल्छ नि।
अरू केही नगरे नि त्यो चाहिँ मिलाउनु पर्ने भयो है।
बरु हार्यो हारोस्।
होइन, हार्ने होइन, त्यो देश किन हार्ने नि ल? यो त नदिकन हार्ने भए छुट्टै।
यस आज चाहिँ हाम्रो चाहिँ मेन गेम छ हाम्रो कोसँग अरे? एन्टिक ग्यालेरीसँग छ। हेरौँ आजको गेम। लगडा अब दादा चाहिँ, फेरि स्कुटरको चाबी ल्याएर नत्र हाम्रोमा त।
तेरो छोडो हुन्छ। पेट्रोल हाले छैन। बस बाँकी पुग्दैन।
लगडा अब चाहिँ हामी चाहिँ लेन्स लिन जान लागेको अवस्था। आँखामा अब आँखा एकदम घिनलाग्दो भयो, आँखा राम्रो बनाउनको लागि हामी चाहिँ लेन्स लिन जान्छौँ। लेन्स चाहिँ अब कहाँ लिन जान्छौँ भनेर चाहिँ एकछिनमा थाहा हुन्छ। लगडा गइयो है गइयो। तेरिका। Caffeine corner. लगडा अब यहाँ हामी आइसकेका छौँ क्याफिन कर्नरमा। कसको बुलेट हो, मिठो छ त? यहाँ हेर, यहाँ आमामा अर्को फेरि बनाउनै दिएको छैन त, कहाँ बन्छ त यो? है तेरिका। आमामा, थर्सडे चाहिँ बन्द हुँदो रहेछ है। थर्सडे बन्द अरे, के हो यस्तो? ओहो, दादा चाहिँ यहाँ पुरै केटी भएर आएको छ। ओ my God. हाम्रो चाहिँ यहाँ सुरुमा चाहिँ हामीलाई चाहिँ कहाँको के अरे यो?
इथियोपियन कफीसँग फ्रीमा चुरोट पनि दिएछ। यो कसको हो कि तर? यहीँ थियो। ए।
के मलाई हेरेको? ए, नभन्नु।
ल केटा, दादाले अनि लेन्सहरू ल्याइसकेको छ क्याफिन कर्नरबाट। यो लेन्स रहेको छ हाम्रो परी कस्मेटिकबाट रहेछ, जुन चाहिँ हाम्रो नेपाली ब्रान्ड होइन भाइ?
नेपाली।
जी दिपाको नेपाली ब्रान्ड। हामीले चाहिँ बाहिरबाट इम्पोर्ट हुन्छ होइन।
बाहिरबाट इम्पोर्ट हुन्छ।
अब अहिले एकछिनपछि देखाउँछौँ। आज चाहिँ हाम्रो को को बहिनीहरूले लगाउँछ अनि मैले पनि एउटा लगाउँछु, पाँचवटा लिएको छु होइन। Then त सस्तो पर्दो रहेछ केटा हो, बवाल सस्तो पर्दो रहेछ। प्लस अफर सफर पनि चलिरहेको रहेछ होइन। अफर चाहिँ बवाल रहेछ, संसारमै नदिनेवाला अफर रहेछ केटा। कस्तोवाला अफर रहेछ भने चाहिँ एउटा किन्यो भने एउटा फ्री होइन कि दुईवटा किन्यो भने दुईवटा फ्री, त्यस्तोवाला अफर रहेछ। वाइल के पागल खाले अफर के केटा हो। त्यही माथि प्राइस पनि सस्तो रहेछ के भाइ, बल्ल 250 हो कि कति रहेछ एउटाको। प्लस त्यसमा नि
500को किन्यो, दुईवटा किन्यो भने एउटा फ्री।
500को दुईवटा किन्यो भने दुईवटा फ्री। पागलवाला अफर रहेछ क्या केटा। यो अफर चाहिँ मैले अब अलिकति यताउता रङ भनेको छु होला है, त्यो कि ठिकै भनेको हुन पनि सक्छु। त्यही भएर चाहिँ तिमीहरूले चाहिँ के भन्छ अरे, एकताल बुझ्नु होला आफू नै होइन, डिएमसिएम यताउता गर्ने।
अब लगाउँदासम्म त सकिन्छ।
होइन, स्टकहरू झरिरहेको हुन्छ। अनि प्लस अब पोखरामा चाहियो भने चाहिँ हाम्रो क्याफिन कर्नरमा कन्ट्याक्ट गर्दा हुन्छ। प्लस अब यस्तो फेरि अर्को कुरा चाहिँ सस्तो माल खोस्टा हुन्छ भन्छ नि त, अब त्यो हो कि होइन भनेर चाहिँ हामीले एकछिनपछि लगाएर देखाउँछौँ, होइन त नि भाइ? सस्तो मालहरू खोस्टा भन्छ नि त।
लेन्स त पाउन जानी पाउँछ नि होइन, अब कस्तो हुन्छ भन्ने कुरा।
जहाँ पनि पाउँछ, तर यो भनेको चाहिँ बाहिरबाट ल्याएको हो। प्लस उनीहरूले चाहिँ के गर्दो रहेछ भने चाहिँ ह्युज क्वान्टिटीमा ल्याउँदो रहेछ। अनि सकेसम्म अब नेपालीहरूको चाहिँ के हुन्छ भने लेन्स त मान्छेले लगाइराख्दैन, एक दुई दिनको रहर हो नि त। कोही कोहीले चाहिँ लगाइराख्ला रेगुलरली, नत्र 250मा एउटा त एकदम ह्युज सस्तो हो त यार 250 होइन र? 250 त मलाई ब्यालेन्स हालेर राति गर्लफ्रेन्डसँग बोल्दै सकिन्छ भोसडीकेहरू होइन। त्यही भएर अब थोपडा नराम्रो भए पनि आँखा राम्रो छ भने चाहिँ परी कस्मेटिक लाउनु होला लेन्सेस होइन। यो परी कस्मेटिकको फेरि के रहेछ भने चाहिँ तिमीहरूको लेन्स मात्र होइन केटा हो, मेकअप सेकअप लिपस्टिक सिपस्टिक यताउता दुनियाँ दिवानो पाउँछ कि, जुन चाहिँ हामी केटाहरूलाई मतलब छैन, तर लेन्स त लाउन मिल्यो नि त। त्यही भएर चाहिँ अनि लेन्स त लाउनु मिल्यो, प्लस केटाहरूलाई पनि अलिअलि मतलब हुनुपर्छ है केटा। अब आफ्नो गर्लफ्रेन्डहरूलाई मक्ख पर्ने नि, सस्तो भरपर्दो दामीवाला गिफ्ट चाहिएको छ भने यो लेन्स दिने, एउटा गर्लफ्रेन्डलाई एउटा आफूलाई होइन, बुझेनौ? त्यही हो केटा, अरू कुरा अहिले बनाउँला। अब डाइरेक्ट हामी चाहिँ रिभ्यू गर्छौँ, अब डाइरेक्ट क्याफे गएर त तेरो बहिनीहरू पनि खुसी, म नि खुसी, परी कस्मेटिक नि खुसी। ओ my God, संसारको उत्कृष्ट टिमको आजको हाम्रो एन्टी ग्यालेक्सीसँग भिड्नको लागि एकदम उस भइरहेछ। ओ my God, आमामामा। ल एउटा दादाको उस आइसकी।
कुनमा दाइ? कुनमा?
यहाँ लेमन ग्रे रे।
ग्रे हुन्छ किन्न होला। किन्ने हो मनी।
किन्ने रे। आमा, ल यता अनबक्सिङ गर्छौँ हामी। तगडा यो चाहिँ लेमन ग्रे रहेछ होइन। एउटा गोजीतिर हेर्दा हेर्दा के भन्यो?
कता हाल्ने रे? कता हाल्ने रे?
फटा है।
मैले ल्याउनु भनेको होइन।
है, त्यस्तो महँगो रहेछ त 250 एउटालाई।
कस्तो लागेको हो यहाँ तल हाल्ने क्या?
ल एउटा प्याकिङ चाहिँ एकदम सिम्पल रहेछ। यसको चाहिँ सबैभन्दा झ्याउ चाहिँ के लाग्यो भने चाहिँ मलाई त्यो कुन चाहिँ लेन्स रहेछ ठ्याक्क नदेख्दो रहेछ क्या। तर राम्रो कुरा भनेको चाहिँ फेरि उनीहरूको इन्स्टाग्राम पेजमा हरेक लेन्समा लगाएकै देखाइदिएछ कि, त्यो चाहिँ राम्रो हो होइन त नि? बाहिरबाट
मतलब तिनीहरूले आफ्नोले
प्रोडक्ट राम्रो यताउता त्यो चाहिँ राम्रो रहेछ।
कतिवटा पिस छ नि अझै?
यसमा
होइन कि उहाँ
यता देखाइदिनु कतिवटा पिस छ किन्ला
कतिवटा किन्ने हो?
किन्ने हो के?
कहाँ गएर किन्ने हो?
त्यो क्याफे कर्नर।
ए भित्र भित्र चाहिँ यस्तो रहेछ भित्र।
क्याफे कर्नर रे?
त्यहाँ होइन त दाइ।
क्याफे कर्नर गएर किन्ने।
भित्र चाहिँ यस्तो रहेछ भाइ।
त्यहाँकोले के?
ए डब्बा किन्छ आयो।
खुद्ने नि डब्बा। पानी केमा हाल्ने त नि त्यो?
लाएसी लायो लायो।
लाएसी लायो लायो होला नि। लेन्स चाहिँ यस्तो रहेछ भित्रको। अहिले चाहिँ मेरो आँखा देखाइदिनु त यस्तो छ केटा हो।
छ अब लाएसी हेर।
होइन, अब लाउन कति गाह्रो र के
लगाइदेऊ त सोनु। अब यहाँ के हुन्छ है अब तिमीहरूलाई अब ओए एक दुई ल्याएर छोड, म सकेछु।
म त बेच्ने भनेर ल्याएको।
बेच्ने भनेर ल्याएको कि माथिबाट किनेर?
भन्छु नि है।
ल किन, कतिमा?
500को कति हो?
500को तिनवटा।
चारवटा 500।
चारवटा 500को।
यो त भइहाल्छ, 500को चारवटै।
होइन होइन, फ्रीमा हो, लैजा एउटा एउटा लि एउटा।
ए, एउटा एउटा लिऊ। स्टोरी हेरेर लिउ न, स्टोरी हेर नि त्यहाँ।
स्टोरी हेर, सजिलो हुन्छ। स्टोरी नै हाल।
तिमीहरूलाई ल्याइदिएको।
एउटा तँलाई, एउटा झर्ना बहिनीलाई, एउटा बहिनीलाई लगा नि त। त्यो त लाउनु हुन्न, त्यसले त, त्यसको त आँखा कमजोर छ, चस्मा लाउँछ। ए लाउँछु भने हेर त त्यहाँ। ल केटा, यिनीहरूले पनि एकछिनपछि लाउँछ होइन। अनि राम्रो भनेको चाहिँ अर्को कुरा चाहिँ एकदम धेरै उसहरूमा एभाइलेबल रहेछ क्या, भन्नाले के भन्छ अरे?
स्टोरहरूमा।
स्टोरहरू होइन हौ, भेराइटीहरूमा के। जस्तै यो चाहिँ ग्रे, यो चाहिँ लेमन ग्रे भयो क्या अरे। खोइ त्यो डिब्बा दिए त यता। परी कस्मेटिक।
परीको।
अँ, सबै परीको। अनि यो पनि ग्रे नै हो, यो चाहिँ एभोकाडो ग्रे होइन, तर भित्र चाहिँ अलिकति छुट्टै ग्रे हुन्छ है। अनि यो चाहिँ हाम्रो लेमन ब्लू, यो चाहिँ ब्लुबेरी ब्राउन, यो चाहिँ खोइ के हो, स्ट्रबेरी ग्रे रहेछ। मैले चाहिँ चुज गरेँ यो। अब यिनीहरूले यो तिनजनाले कुन कुन चुज गर्छ थाहा छैन, बाँकी भएको चाहिँ मैले दिन्छु एउटा। त्यही हो केटा, अब हामी चाहिँ लगाएर आउँछौँ। लगाउन चाहिँ मलाई आउँदैन होइन, तर म एक्सपिरियन्स चाहिँ भन्छु, लगाएको चाहिँ देखाउँदिनँ। क्या गरेर यस्तो गरेको गरेको गर्नुपर्छ होइन। ल केटा, अब डाइरेक्ट हामी लगाएर आउँछौँ अनि बहिनीहरूको पनि रिभ्यू लिन्छौँ, कस्तो कतिको के भयो गाह्रो होइन। अनि अहिले देखाउँछौँ यिनीहरूले कुन कुन चुज गर्यो भने भनेर। ल केटा, आँखाको गाँड गुलट भइसक्यो, लाउन चाहिँ सकिनँ यार। खोइ ला त सुमी खिच। लाउन
यसलाई चाहिँ लाउन सकेन होइन।
ए आमा हो, लाउनै आएन मलाई त यार।
तर यही राम्रो हो, तैँले रोजेको वाला कलर राम्रो हो नि। ओए, स्ट्रबेरी त ब्लाइन्ड छ त, सेतोवाला केही नर्मल।
लाउनै आएन यार केटा हो यार, मैले अघि नैबाट ट्राई गरेको।
आँखामा पातो हाल हाल जान्छ कि गयो गयो गयो, सक्दैन।
ए आमा, सकेन लाउन। तिमीहरूले लाते यार, म त सक्दै सकेन।
ओ लाउनु सिका त्यसलाई, लाउनै आएन रे।
यस्तो गर्नु दाइ, यस्तो गरेर नि,
सकेन के, मिलेर मिलेर त गर्नु भित्रै हेर्न त, ल हेर ला त तैँले पहिला।
यसको नाम चाहिँ के अरे? रितु बहिनी लगाइदिन्छ ल। ए मा ले त ल। भनेको भाइ सक्दै सकेन क्या। मासला, त्यो त म भन्न त मलाई नै आउँछ नि मुला।
सकिन्छ कि त्यो सुजिनाले फर्स्ट टाइम लगाएको त मैले हाल्दै गरेँ।
हो ल।
भनेको
ल रितु बहिनी लाउन सक्छ सक्दैन?
मैले हालेको दाइ आफ्नो त।
अर्को गाउँछ
ल अहिले तिमीहरूले लाने, यिनीहरूकोमा आँखा कस्तो देख्छ हेरौँ ल।
खोल्नु न आँखा।
अझ खोल्नु न। दाइ, आँखा चिम्सो भएर के?
तैँले तलको तान्नु न, दाइले माथि
तपाईँको तलको तान्नु त है।
ए ल। ओ फक्स।
अझै कपाल कपाल कपाल।
यो समय कपाल।
दाइको साँच्चैको लेन्स झिक्देला है यहाँ।
आमाले गाली गर्छ अहिले।
सकेन त
सकेन यस्तोले।
दाइ अलिकति हात तल गर्नु त।
हट त।
सबैजना यहाँ नबस्नु त आमाले।
जा त उता भित्र जा, बाहिर जा, बाहिर जा। सोनु भइसक्यो ठिक छ है।
हातमा अड्किन्छ के?
ए ठुला ठुला आँखा।
एउटै भइसक्यो यार। ल।
नमिस्ने दाइ।
तपाईँको त्यो आँखा सुक्खा भएर हो क्या?
हो।
अलिकति के भन्छ?
पानीले भिजाउनु।
पानीले भिजाइदिनु हुन्छ।
पानीले होइन,
अँ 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 अँ।
अलिकति ओइली ओइली हुनुपर्छ क्या, पानी पानी बनाउनु पर्छ यहाँ।
यो लेन्स त्यो आँखामा अड्किन्छ के?
त्यो त आँखाले घुमाएर अट्याउने हो त। अब
माथि माथि।
ए यो त लास्टै जबरजस्ती लगाइदिए जस्तो भयो।
सक्दैन कि।
ए मा।
होइन होइन, सुक्खा भइसकेको पानीमा भिजाउन एकलट।
ए, यिनीहरू
छ्या।
तिमीहरू एकजना म
अब आँखाले
तल हेर्नु त, तल।
भयो।
लाडको भयो।
तैँ नलाइदिए लगाइदिए अब।
एकछिन चिम्मा गर्नु।
एउटा चिम्मा गर, अर्को खोल। अर्को खोल के, एउटा चिम्मा गर भनेको पागल।
दुख्यो क्या, दुख्यो क्या। आँखा।
आँसु।
ए, अन्ध भयो क्या म?
यो रोगरे।
दुइटै एकैचोटि लगाएपछि बल्ल आनन्द हुन्छ।
तेरो।
अर्को खोल त, अर्को खोल के हुन्न? खोल एउटा।
बिस्तारै खोल्नु। ल लागेछ। ल दामी दाइ।
कस्तो राम्रो देख्यो। एउटा लाग्छ।
पोले हो क्या बहिनी?
अहिले जानु, पानी हल्का यसरी पानी हातमा लिएर यसरी।
पोल्यो भने बिग्रेको हो त्यो, भित्र के बिग्रेको?
पोल्छ कि सुरुमा?
पोल्न कम भयो।
कम हुन्छ क्या अहिले एकैछिन।
ए हावा।
अहिले यसरी पानी हातमा लिनु अनि यसरी आँखा खोल्नु कि पानीमा।
भरे फेरि पानीसँग जाल हालिदिन्छु।
जान्न।
अनि बल्ल थाहा हुन्छ।
मजाले बट्टा।
ल अड्डु।
आमा।
अरू नै गेम। यो भएन।
पानी हाल्यो।
लगडा लास्ट स्ट्रगलिङ हुँदो रहेछ यार।
गाह्रो छ है।
होइन त, एकचोटि लगाएपछि त आफै लाउनु पनि सकिन्छ।
खै हेरौँ कस्तो देखेछ।
आँखा नमिच्नु।
Oh my God.
यस्तो पानी हातमा लिनु अनि यसरी आँखा खोल्नु कि हल्का।
अनि माथि कि तल?
माथि।
माथि हेर्नु ल।
रुकिनु, म पहिला यसलाई वेट गर्छु।
त्यो माथि।
यसले त एकैछिनमा लगाइदियो त यार।
म खतरा एक्सपिरियन्स हो।
ल।
भयो भयो कि नै?
त्यो पागल खोल्नु बस्छ कि अब। ओए ऊ आयो है, आयो।
रुकिनु है।
तल हेर्नु तल तल। अब साइडमा। अब फेरि।
अब हल्का आँखा चिम्मार्नु त।
आँखा चिम्माउनु त। होइन।
होइन, पहिला हो ल, अब हल्का आँखा चिम्मार्नु।
होइन, तल हेर्नु तल। हल्का।
होइन होइन।
तल यतिकै हेर्नु।
तल यत्तिकै ल। अब यत्तिकै हेर्नु। अब आँखा चिम्मार्नु हल्का। होइन होइन, भएन ल, अब आँखा चिम्मार्नु। अब एकैछिन भित्रै हल्लाउनु त।
ए, यताकोमा त दुखिने यार।
एकछिन दुख्छ कि यता दुख्दैन।
भयो, एकटा भयो रे।
ल, आँखा हल्लाउनु त।
भएन भएन।
एकैछिन आँखा बन्द गर्यो, आँखा हल्लाउनु कि भित्रै।
एउटा उताको भएन।
भयो दुइटै।
पस्यो तर माथि बस्यो क्या।
उताको मिलेन कि मैले त्यो भन्दाखेरि।
हो, त्यो तल हेर्नु त, ल भयो।
यताको आँखा चाहिँ दुखेन तर।
उताको मिलेन कि राम्रोसँग।
यता तल हेर्नु त, तल माथि।
त्यो भुइँमा हजुरले धेरै टच गरेर हो कि त्यो त्यस्तो।
आँखा चिम्मा गरेर होइन, आँखा चिम्मा गरेर देऊ।
दाइ किन रोगो?
आँखा चिम्मा गरेर भित्रै हल्लाउनु।
ए, त्यो यहाँको नानी हल्लाउनु।
भएन कि त्यो।
तल तल।
लाइफमा यस्तो अप्स एन्ड डाउन्स हुन्छ, प्लिज don't cry.
यो चरा।
भएन कि त्यो उताको भएन।
होइन होइन।
यस्तो यस्तो गर्नु त, यस्तो यस्तो गर्नु रे कि अघि मलाई सिकाएको।
त्यो हल्लिरहेको छ।
आँखा चिम गरेर।
आँखा चिम्मा गरेर घुमा त।
डेन्जर खोल्छ है दाइ। अघि त्यस्तै भएको थियो मलाई।
एउटा मात्रै पोलेको।
मैले एउटा लगाएको कि।
लगडा हामी चाहिँ डाइरेक्ट अब सबै कुरा भइसकेपछि आउँछौँ। यो आँखाको आँसु धेरै देखायो त तेरिका।
ब्रेकअप हुँदा त रोज्नु।
दाइ, अहिले सुत्ने बेला बिसाउनु होला नि है।
सुत्ने बेला।
सुत्ने बेला खोल्नु पर्छ नि।
त्यो राम्रोसँग बस्यो भने।
त्यो बसेको छैन कि।
एकचोटि आँखा बन्द गर्नु अनि यसरी हल्का हल्का प्रेस गर्नु त बिचमा।
निक्ल्यो।
यसरी होइन।
निक्ल्यो कि यो?
कि त यसलाई वेट गरेर लगाइदिनु।
ओ, राम्रै च्यातिन्छ।
लगडा अब डाइरेक्ट भएपछि आउँछौँ, आँखा सब
बाई बाई।
लगडा भयो, यो लास्टमा दुइटै आँखा यस्तो भयो यार। हाल्छ अब एकछिनपछि बहिनीहरूले हाल्छ नि यिनीहरूको हेर्ने।
ल।
यो मासुलाई निक्लिन लाग्यो क्या, यता लाउनु लाग्यो यो।
खै ओइ
ओइ खोइ।
पानीमा त नदेखिँदो रहेछ।
ओइ मा डेन्जरवाला रहेछ त्यो लेन्स त। यसको नाम चाहिँ के रहेछ?
यो नफट्टा सक्छु।
ल है ल।
ओए ओए, यसले त एकदम सजिलो। ओए, यो झन् डेन्जर।
यसले त लगाइरहेको हो कि दाइ, त्यही भएर हो।
ए हो।
अँ, तपाईँको फर्स्ट टाइम हो? मेरो पनि फर्स्ट टाइम हो, त्यही भएर।
यसको त इजी रहेछ त यार।
मैले मोडलिङ गर्ने बेला आउँथेँ कि।
दाइ, मेरो
ओए आमामा, खै यो झन् हरिफ रहेछ त।
यस्तो किन?
देखेको होइन है।
अँ।
मेरो
होइन, ठिक्कको देखेको छ कि यो वाइल्ड देखेको छैन। निक्लिनु लाग्यो क्या भोसडी क्या।
जस्तो देखिरहेको क्या।
तपाईँको त्यो नबसेर क्या राम्रोसँग पर्फेक्टली। त्यो एकचोटि यसरी आँखा चिमाएर हल्का दबाउनु न, ठिक्क हुन्छ कि नानी मारेर बस्छ कि।
हस्की हुनुभयो है दाइ। ल पहिला खाएँ अझै।
यो सरेको सरेको गरेर भोसडी क्या।
त्यो
तल हेर्नु नि तल।
कञ्चनामा हुन्छ त आँखा यो भूतको के यस्तो।
हेर्नु हेर्नु, सरेको यो।
ओके।
त्यस्तै देखिरहेको।
यो यस्तो प्याकेटवाला फट्टै फोड्नेवाला राम्रो हुन्न कि।
दाइ, तपाईँले उस किन्नु क्या, ग्रे खालको, ग्रे खालको नत्र ग्रिन ग्रिन खालको किन्नु।
हेर्न चल्यो है।
बबाल देखिन्छ। खै हेरौँ फेरि।
है, हल्यो।
हल्का त्यो पिपुलबाट हल्का बाहिर निस्क्यो।
लकडा यिनीहरूले त एकदम इजिली लाउने बन्द गर्ने गऱ्यो। यसले त लगाइसकेछ फेरि। ए बा।
खप्टाउ नखप्टाउ।
ए बा।
लाउ औँलामा टाँस्यो।
कसले लाउने हो? दाइलाई?
आँखा नगर है।
एउटा नि फेरि हरिण देखेको छ झर्ना बहिनीलाई। Wow wow.
आमा, ओ आँखा कस्तो दामी देखेको भन्नु न,
धेरै नगर है।
Sexy eyes.
Wow.
ल यता साइडमा हेर, साइडमा उतापट्टि। ल चिम्म गर त, खोइ चिम्म गर।
चिम्म गरेर मिला आँखा।
ल आँखाभित्र घुमाऊ।
दाइ खोइ।
ल खोइ यता हेर त, बाहिर हेर। साइडमा गयो, यता उता, यता यतापट्टि साइडमा हेर। ल खोइ।
एउटा मात्रै लारेको दाइ,
दुइटै फिट भयो।
दुइटै फिट भयो बहिनीको चाहिँ। यिनीहरूको त कति सजिलो नि भएको त। यहाँ अर्को आयो फेरि। बहिनीको
सबको लेन्स लाउनु दिँदैछ यार।
बा।
दाइ अर्को।
ओइ मेरो यहाँ यस्तो गर्दै मेरो हात कास चिल्लो भयो। हिँड्न पुऱ्याइदियो ओइ।
के हो?
यस्तो गर्दै एकचोटि हात।
तगडा रितु बहिनीको चाहिँ डेन्जर भयो झन्। आमा अर्कोमा चाहिँ कति लगाउनु त?
अब लाउन आएको थिएँ।
आमा सजिलै हुँदो रहेछ लाउन। मलाई त किन गाह्रो लाग्यो त, केटी मान्छे नभएर हो क्या म।
जाम छिटो।
ल माचिसको होल बाँदर जस्तो देख्दो रहेछ त दाइ।
त्यस्तो नाङ्गो नै शर्म लाउँदैन।
एउटा हाम्रा आमालाई चाहिँ मेरो लुक्स मन परेर वा छोरा अरे।
खोइ कुहिरो आँखा भए चाहिँ कस्तो भन्छ? देखेको छैन, देखेको छैन, देखेको तल हेरेर आँखा चिम्टी। याद गरेको मान्छेले म न देखेको छैन। किन हालेर यस्तो हुने खालको हाल के?
अर्कोलाई हेर्न हे बिजोग गरेछ ए।
म लगाइदिउँ बहिनी। कस्तो राम्रो भएको है यो बहिनीको?
अँ हेर त, अरूले सबलाई राम्रो भन्दै आफू चाहिँ नलाउने रे।
म भोलि लाउँछु कि। धेरै नघुम्छ है, माथि माथि। ल तल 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 हेर, तल तल तल, यता साइडमा उता। ल खोइ बन्द गर त। ल तल।
ओए भयो। अँ।
ल हेर त।
ओ तेरिका गाह्रो बाँदर जस्तो देखेछ झर्ना बहिनीलाई।
दाइ भ्लगमा जान्छ यो?
यो त अर्को चाहिँ यो त फोटो। ए बा।
अब हाल्ने हो।
ए।
ल ल यहाँ यहाँ भिडियो खिच यहाँ। ओ क्यामराम्यान।
क्यामेराम्यान भाइ, किपर।
Fuck you.
ल सुरुमा चाहिँ big shout out to Pari Cosmetic for making our eyes so beautiful.
Husky जस्तो।
ल ल ल ल।
बाहुन भाग्यो।
बाहुन भाग्यो भर्खरै। माथि गयो क्या, माथि भाग्यो क्या।
भाग्यो कुन चाहिँ? प्रदीप।
प्रशान्त।
प्रशान्त भाइ कहाँ भागेको त्यो?
माथि।
धन्य लाइन भयो।
ल केटा, आजको कुरा चाहिँ के छ भन्छ, हाम्रो चाहिँ हामीले अहिलेसम्म टोटल गेममा म हेर्न चाहिँ 4-5 वटा गेम हेरिसकेको तिमीहरूको होइन। त्यसमा तिमीहरूले टोटल खेलेछौ 15-16 गेम, 15-16 गेम खेलेछ होइन। यो एक्स आउट है यो माथि।
रेड पप दिए तिमीले।
होइन होइन, यस्तो हो कुरा। ल हामीले जर्सी बनाएको छैनौँ, जर्सी चाहियो भन्ने डिमान्ड छ होइन कि कि छैन?
पैसा आफै तिरेर बनाऊँ भन्ने।
माग्दै हिँड्नुपर्ने अवस्था छ केटाहरूको।
मागेको होइन के?
यता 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 देखाएन, यता भन्दाखेरि होइन, यस्तो हो जर्सी होइन, जर्सी किन्न ठुलो कुरा भइएन होइन।
ए, मागेको होइन। होइन।
लास्ट टाइम पनि थाहा थियो मलाई किने हो त्यो जर्सी, एक गेमपछि कहाँ हरायो थाहा छैन। यसलाई देखा यता देखा त, यता यता अँ।
हो पत्तुर कपाल बाँड्ने।
थाहा
थाहा छैन, थाहा छैन अरे। र देख्न त देखेको अनि त्यो जर्सी त्यस्तैको त्यस्तै भयो।
देख्न त देखेको। कसले लग्यो?
त्यो मासालाई साँच्चै खेलाउनु यसलाई त्यस्तो हो। अनि हाम्रो अहिलेसम्म टोटल गेम कति खेल्यो ल भन् तैँले? कति 10-15।
10-15 खेल्यो होला।
कतिचोटि जित्यो? एकचोटि जित्यो रहेछ, त्यो चाहिँ मलाई थाहा छैन अत्तो पत्तो।
ब्यालेन्सै छैन।
मैले पत्याउँदा नि पत्याएन कि यिनीहरूको कुरा। खास त मेरो नेकेड आइसले देखेन नि त होइन।
ए कुरा सुन्न एकछिन।
होइन भाइ, म चाहिँ अब यता आइज, यहाँ यहाँ यता आइज। डिफेन्डर हो यो, एक्स्ट्रा डिफेन्डर हो त्यो भने नि हो नि त होइन। अनि कुरा चाहिँ के भयो भने चाहिँ आज चाहिँ हाम्रो जित्ने चान्स धेरै छ, जित्ने चान्स एकदम धेरै छ। हाम्रो गेम आज एन्टिक ग्यालेरीसँग हो र आज हामीले चाहिँ जित्यो भने चाहिँ म जर्सीको व्यवस्था गरिदिन्छु भन्ने कुरा हो। जित्नु पर्यो, फेरि होइन।
यो गेम जित्यो भने जर्सीको के भन्छ अरे?
किनकि अरू जर्सी स्पोन्सर होइन,
जर्सी स्पोन्सर।
फेरि भाग्ने होइन
होइन रे के? आज गेम जित्यो भने भाग्ने होइन क्या दोस्त,
अरू म्याच अरू गेम छोड्दै आज जित।
आज जित्नु पर्यो।
ल
एन्टी ग्यालेरी हो, थाहा तिमीलाई धेरै राम्रो छ जस्तो लाग्दैन मलाई होइन, अरूभन्दा के यो भनेको अपर्च्युनिटी हो।
ज्यान दिएर खेल्ने। फुटबल त
अब आज पनि लडु लसुन गऱ्यो भने चाहिँ अब यो जर्सीको कुरा अझै डिले हुन्छ होइन, होइन त नि, अर्न गर्नु पर्यो नि त होइन।
पहिलाको भइन चौधरीले कहाँ हरायो?
मागेर र म चाहिँ कमाएको छुट्टै हो नि त, म चाहिँ घरबाट पैसा मागेर काम गरेर पैसा कमाएको डिफ्रेन्स हुन्छ नि त। आज चाहिँ चान्स हो, त्यही भएर चाहिँ सक्दो राम्रो खेल्नु पर्यो होइन, होइन।
13,000।
जर्सी फेरि दादाले फेरि चान्सै नै बनाउँदैन, फेरि डाइरेक्ट काठमाडौँ गएर मैले कुरा गर्दैछु हरिपवाला, म चाहिँ युनिकवालामा त्यसको मैले डिजाइनहरू हेर्दैछु होइन।
आसो डट भनेर हो युनिक के क्वालिटी।
अनि आज हारिहाले पनि बनाउनु त बनाउँछु, तर झनै डिले हुन्छ के।
ओए ल ओके
अनि अझै तिम्रो
आज जित्यो भने कहिलेसम्म हुन्छ?
डिमान्ड मुना फेरि होइन, माछाको धेरै डिमान्ड होइन, राम्रोवाला बनाउँछु होइन। अनि त्यही हो होइन, आज जित्यो भने चाहिँ तिम्रो टुर्नामेन्ट खेल्ने कुरा छ नि त, त्योभन्दा अगाडि भयो भएन, त्योभन्दा
भयो
ओए हो
अगाडि भयो हार्यो भने चाहिँ म
एकचोटि
मिठो
चाहिँ जोसुकैसँग माग मलाई मतलब भएन टुर्नामेन्टको लागि।
मान्छे आज
आज एनी how जित्नु पर्यो ल।
पत्तुर झरेन अनि निकालिदिइहाल्ने आज।
म मिड हो क्या, मिड
ल आज चाहिँ होइन त्यही हो केटा होइन।
आज
अनि आज हाम्रो चाहिँ स्टार खेलाडीले फेरि जोन भाइ हो, म चाहिँ 7 नम्बर योलाई हो, फेरि यसलाई होइन,
ए 15 हो क्या, 15 हो, 7 हो, कति हो भन्छ।
कट्टु हेर्नु, कट्टु कट्टु
7 हो यो त होइन, 7
यो मुला यो 10 हो, 10।
नम्बर चाहिँ म चाहिँ तिमीलाई छान्न पाउँदैन। म चाहिँ होइन खेल्ने मुला लुडु जस्तो चाहियो क्रिस्टियानो रोनाल्डोको नम्बर।
म 4 सर्जियो रेमोस, म 4 हो के,
होइन भाइ
म 4 हो के सर्जियो रेमोस। ल भयो।
माछा।
म त 16 हो।
ल ठिक छ केटा, यो नम्बर सम्बर त पछि कुरा गरौँ ल।
म 18 हो।
अब आजको हाम्रो एन्टिकको गेम अब 7 बजी छ, अब हामी टाइगर आऊँ ल। ल ठिक छ केटा, त्यही हो। ल केटा एकदम आज चाहिँ एकदम एक्स्ट्रा जोसमा छ केटाहरू। ओ my God. ल केटा आज चाहिँ हाम्रो एकदम भाइटल गेम छ केटाहरूको लागि, हेरौँ के गर्छ अब यिनीहरूले। हाम्रो मेन खेलाडी जोन भाइ, ओ my God. ल ठिक छ। ल केटा यहाँ ब्याटलियन रेडी भइसकेका छन्। आमामामामा आजको एकदम ज्यान दिएर खेल्ने खेलाडीहरू आज नै हार्यो भने त धिक्कार छ यो टिमलाई त। ल केटा आज चाहिँ केटाहरूको पुरा प्र्याक्टिस चलिरहेको छ है। ओ my God. केटा हाम्रो कम्पिटिटर आयो है। अनि यहाँ मनिष चाहिँ मैले भर्खरै थाहा पाएको, मनिष चाहिँ स्ट्राइकर हो रे हो।
होइन होइन, म होइन यार, म एक्स्ट्रा प्लेयर।
ल है मनिष, ल मैले त टिम चाहिँ खोया होला भन्ने सोचेको, यसो हेरेको त कडा रहेछ मनिषको टिम त। ए बा ल ठिक छ केटा।
छैन छैन छैन,
आमामा खोइ पतुर खोइ
गाडो बलिस
त कहाँबाट आएछ आज फेरि? ए बा त कहाँबाट मुन्टिस?
यसले फोन हानेको कि
ए हो
त्यो तेरो लागि मात्रै हो। ल ठिक छ, जर्सी लाएर खेल्न सक्ने कोही होइन, सिधा कुरा हो।
अहिले प्रगति भएको भाइ मुजी, दामी प्रगति।
देखेछु अस्ति देखेँ, अस्ति देखेछु दाइ, अस्ति क्यासलमा होइन जोन भाइ होइन?
कहिले कहिले कहाँ? होइन प्रगति भयो अहिले, धेरै राम्रो खेलेको केटाहरू।
अहिले हेरौँ ल कस्तो खेल्छ होइन।
ल केटा है, ल केटा कुरा चाहिँ के भयो भने चाहिँ हाम्रो चाहिँ एन्टिकको अलिकति नराम्रो टिम होला भन्ने सोचेको थियो अलिकति, तर अलिकति टाइटै रहेछ, त्यही भएर केटाहरूलाई झनै अप्ठ्यारो पर्ला जस्तो छ आज। त्यही पनि केटाहरूले बेस्ट दिन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यही हो, आज चाहिँ हालिन्छ भ्लग है। अनि यहाँ चाहिँ म्याच सकिँदैछ, अनि यो उनीहरूको म्याचपछि चाहिँ हाम्रो म्याच हो। हेरौँ यहाँ है, यसले त गर्छ कि गर्छ, हेर्दो रहेछ कि फुटबल यसले हेर्न चाहिँ। ओइ खोइ त ब्यान्ड, क्याप्टन ब्यान्ड खोइ। एमा म्याच चाहिँ राख्नुपर्ने यहाँ बतुरलाई भेट्न त। ए भगाएको हेर्नु त बतुरले त।
पैसाको कुरा रहेछ त्यहाँ। ओ बाबुलाई गाह्रो कुरो, ओ बाबु त्यहाँ पैसाको कुरा पऱ्यो हेर्न, त्यहाँ हेर्न त्यसको हेर्न।
अ बाबु
कस्तो निक्की हाल्नु भयो भन्ने कुरा राम्रो हाले दगुर्न सकिन्छ।
अगडा फाइनली सुरु हुन लागिसकेको छ, खेलाडीहरू भित्र मैदानमा छिरिसकेका छन्। ओ my God, पतुरले धेरै नै युट्युब हेर्दो रहेछ। हाम्रो भाइहरू चाहिँ आज एकदमै एक्स्ट्रा जोस र जागरको साथ छिरिसकेको छ, सुट सुट हावामा उडाइरहेको छ। ओ my God, हाम्रो आज हामीलाई यहाँ के अरे मुखले हौसला दिन आइसकेको छ पाडी बोय। यो भाइको नाम चाहिँ थाहा छैन। के अरे भाइ तिम्रो नाम? ईश्वर बोय। स्निको बल। अनि हाम्रो यहाँ किपर आजको लागि, आज हाम्रो भाइ के छ आजको हाम्रो ट्याक्टिस?
प्र्याक्टिस त्यही हो, बल रोक्ने राम्रो छ।
बल रोक्ने हो। आजतिर पुरा क्याप्चर हुनुपर्छ। यहाँ दुई तिनवटा हाइलाइट हाल्ने हो तेरो मासला। स्लोमोमा हाल्छ आजतिर हाइलाइट मैले। चुई चुई डाइभ हाने, बल छोइन नछोइन, चुई चुई हो। आमा बुट पनि ल्याइसकेछ। यो हराएको थियो, बुट लिन पो गएछ। ल ठिक छ केटा। यता चाहिँ एकदमै आमा हाम्रो अपोनेन्ट टिम हो। My God, आमा अपोनेन्ट टिम त भाइ खरो छ त हेर्दा त। ओइ आमा आमा आमा, ल केटा यहाँ डेन्जरै होला जस्तो छ है। यता छ हाम्रो प्रशान्त भाइ। आमा ऊ जोन भाइ उता छ, उता बिफ लाएर आइसकेछ हाम्रो चाहिँ जेम्स भाइ चाहिँ। आमा जेम्स जोन जोन ए बा आज चाहिँ खोक्कै होला जस्तो छ यहाँ। तेरिका। आज चाहिँ हाम्रो अखिल भाइको पनि एन्ट्री भएछ कताबाट है, घाम झुल्केर। अनि आज हाम्रो अर्को एउटा डिफेन्डर चाहिँ छैन, जसको नाम थियो ओए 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 गणेश भोसडीके चाहिँ आएको छैन आज। गणेश चाहिँ किन आएन पत्तुर आज? फोनै उठाएन भोसडीके, यस्तो छ जिन्दगी त तेरिका। ल ल ल ल ल ल ल ए पत्तुर त थाक्ने बित्तिकै निक्ल्यो आज है। अब भरे एकछिनपछि छिर्लास। ल ठिक छ केटा। आमामामामामा कडा छ आज चाहिँ। अनि तिमीहरूलाई थाहा छैन नि केटा हो, अहिले चाहिँ पहिलाको भन्दा हल्का धेरै नै इम्प्रुभ भइसकेको छ केटाहरूको, किप्परको पनि। आमामामा अँ दियो दियो तेरिका सडै सड है। ओ my God केटा हो, उता त माछालाई दुई तिन दिनमै हुँदो रहेछ यार। आमामामामामामा ओ my God. ल केटा हाम्रो चाहिँ स्थिति एकदम नाजुक रहेछ होइन। 6 भर्सेस 6 छ। अनि हाम्रो एक्स्ट्रा चाहिँ एकजना मात्र रहेछ, जुन चाहिँ अहिले प्रशान्त भाइ छ एक्स्ट्रा, एकछिनमा छिर्छ होइन। टिम चाहिँ खरै छ नि फेरि हामी। ल केटा सुरु भयो सुरु भयो। आमामामा ओहो ओहो ओ मिठो ओ मिठो ओ नो ओए ओए ओहो ओए ओ नो ओहो गोल भएन गोल भएन। ओ my ओ ओहो ओ ओ यही हो कि स्टार त।
It's borderline chaos with a pinch of salt.
ओ मिठो
While the ceremony's about to start, I call you red-handed. I see you in the dark. Beside the bonfire, it's warm by the flame. Feed me instructions while you're tossing me in.
ओ ओ ओ ओ ओ अर्कै रहेछ। ओ यस ए सेभ। के हो भाइ यो? ठिक छ ठिक छ, तर गेम इम्प्रुभ गरेछ। ओ ओ ओ ओए ओए ओ my God, oh my God, A oh no, oh no,
If I could, I would get myself out this mess. If I could, I would myself out this madness.
सकेको छ गेम चाहिँ। ओइ राम्रो
If I could, I would get myself out this mess. If I could, I would get myself out this madness.
सक्यो सक्यो भयो। यसरी गेम सकिएको छ र गेमको रिजल्ट रहेको छ 5-15।
भन्न नि लाज लाग्ने के दाइ? भन्न नि लाज लाग्ने के 5-15।
5-15 भन्न नि लाज लाग्ने, कस्तो भन्न लाज लाग्ने यहाँ 24 गोल खान्छ केटाहरूले। ओहो हत्तेरी ल केटा, अब ठिक छ, अब के भन्नु त। अब गेम अब तिमीहरूलाई कस्तो खेलिस् भनेर हेर्न छ भने युट्युब च्यानलमा हेर्नु होला। आफ्नो गेम को कोले को को लोडा जस्तो खेलेछ भनेर आफै थाहा हुन्छ होइन। ल के हामी भ्युवर्स भएपछि के नमिले जस्तो लाग्यो भाइलाई चाहिँ?
के नमिले होइन, ब्याकतिरको सबै एउटा ठाउँमा गुम्सियो कि। ब्याकतिरकै।
कसले?
यो भाइ र यो भाइ।
हो, ऊ यहाँ यहाँ ए अरू त्यस्तै हेर त माचिस। ल विश्वास भाइले आज भन्छ के भएन विश्वास भाइ यसमा?
केही पनि भएन। के भन्नु अब? धेरै कुराहरू छ।
जस्तै?
अब एउटै साइडमा गइराख, मान्छे हेरिराखेन, अनि अब फिनिसिङ गर्ने मान्छे भएन। यो एउटा भाइ रहेछ, अब त्यसलाई सपोर्ट दिने मान्छे पुगेन।
पुग्दै पुगेन। अनि अरू चाहिँ कसले?
अनि पासहरू पनि मिलाएकै छैन।
हो।
उनीहरूले जे भने पास त मिलाइरहेको थियो नि त, लङ पासहरू टक टक मिलाउनु पर्यो। कन्ट्रोलहरू भाइको टक्क रोकेन, उल्टो अपोनेन्टको खुट्टामा गइदिरहेको। त्यस्तो कुराहरू चाहिँ मिलाउनु पर्छ बिस्तारै।
हो, भाइले एक गोल पनि छिराउनु दिएन हाम्रो भाइले चाहिँ फेरि यहाँ मामा लास्टमा एक गोल त दिए हुन्थ्यो यार, मा इज्जतको लागि भयो नि त। तेरिका भाइ चाहिँ क्लिन सिट हिरो है, लास्ट क्वार्टरमा मात्र छिरो तर एक गोल पनि खाएन। तेरिका हाम्रो एन्टिकको मेन गोलकिपर रहेछ तर लास्ट क्वार्टरमा मात्र झर्दियो। आमामामा आमामा। अनि हाम्रो अरू कसले राम्रो खेल्थ्यो त नि?
ए गोलकिपर।
ओए गोलकिपरको निकै चर्चा छ।
चाहिँ आज म्यान अफ the match हो।
हो।
मेरो लागि चाहिँ खत्रै गऱ्यो बिचरा, तर एक्लै कहाँ सकिन्छ त नि
है।
अरू त
अरू त हाम्रो भाइको सिधै कुरा होइन, टाउको हल्लाएर बुझिसकेको छ। त्यो केटा हो। अब यो भिडियो चाहिँ अब के भन्छ अरे, मैले फुललाई हाल्छु होइन, भोलिको भन्नाले जुन दिन छ त्यसको भोलिपल्ट बिहान हालिदिइहाल्छु मैले चाहिँ फुल भिडियो चाहिँ। आज चाहिँ हाइलाइट मात्र हालेँ होला, फुल भिडियो हेर्न चाहिँ भोलि आउँछ बिहान। त्यही हो, अरू कुरा अब एकछिनमा हुन्छ त।
मैले अनि दिउँसो यो आउन
ल केटा, अब पैसा झिक्छ केटाहरूले। ए पैसा झिक भोसडीकाहरू।
यसले अब यसको नम्बर नि छैन, म्यासेज हेऱ्यो भने हेऱ्यो, नत्र मान्छे छैन।
पैसा झिक, पैसा झिक, यहाँ बत्तीको पैसा बढी आइसक्यो यहाँ मासला।
एउटै हो कि 1300।
1300।
बत्ती बाल्यो नि 1300, नबाल्यो नि 1300। नफालेर खेल्यो जित्यो कि।
तर दाइ कस्तो खुट्टै जस्तो भयो।
जान्छ म दाहिने
छिर्ने बित्तिकै सुत्दिएको यो त तेरि।
दाहिने खुट्टा त अलि
खेल्यो त मुजी।
खुट्टा यो देह यो देह
हाले यहाँ हाइलाइट छ त्यसको, यसको हाइलाइट छ अरे, यो हाइलाइट।
आज प्लेयरको भन्दा पनि किपरको हाइलाइट धेरै
रोकेसी त आउनु पऱ्यो नि।
बिहानसम्म त खुब बिल्ला हान्थिस् त।
रोकेको हो, रोकेको हो, रोकेको त रोकेको, हिजो र आज रोकेको हो।
पानी परेर होला डेन्जर कि त्यो बल लाग्ला भन्ने पनि ज्यान उस नगरेर झ्याम्टै गइदिँदो रहेछ। अनि त्यही त
बल्ल बुझ्यो नि त अहिले, आफूले रोकेर अरूले बिगार्दा कस्तो हुँदो रहेछ भनेर कराइरहेको थियो नि त, नबिगार नबिगार भनेर। बल्ल थाहा भयो नि त यसलाई। थाहा भयो नि त यसलाई होइन, आफूले रोकेछ अरूले छोडिदिएपछि कस्तो रिस उठेको थियो। कराएको थियो नि एकछिन त, आधी 15 मिनट जति त
मलाई छोड्दैन।
कराएको थियो नि त, रिस उठ्छ नि त।
होइन यस्तो कि यिनले भनेको नि ठिकै झुक्किन्छ, किनकि आफू झ्याम्म बल कता थाहै हुन्न होइन, तर फेरि यस्तो हुन्छ नि त, अब अगाडि आएको छ ल उसलाई छेकिन्छ भनेर ल
अब यस्तो भन्छ दाइ।
मान्छे च्याप्ने हुन्छ त्यो बेला त कहाँ मेरो अगाडि आएर उभिने हो त नि।
छेकिदिनु नि भएन।
तेरो अगाडि
बलले त्यहीँ अघि
होइन, कहिले कहिले त त्यस्तै हुन्छ सिचुएसन,
जतिखेर नि भयो भने रिस उठ्छ।
जति बेला पनि तेरै अगाडि आएर अब उताबाट बल हान्छ, खुट्टा यसो गरेर रोकिन्छ कि भन्ने आशाले रोकिने छुने हो।
ए पैसा झिक, पैसा झिक, ल छोड्दे मुजी।
धेरै कुरा गऱ्यौँ।
पैसा झिक ल, पैसा झिक, पैसा झिक। म 500 रुपियाँ हालिदिन्छु ल, भयो ल जा। डन्डी खा मुजीहरू, जर्सी खा मुजी, 500 रुपियाँको मुजी। ल झिक, अरू कति हो? 1300 भनेपछि कति कति हाल्नु पऱ्यो त्यो?
110, 120, 120 हाल्दा। अनि हेरेको पैसा तिर्नुपर्छ यहाँ।
मेरो त स्क्यानर थाहा पाउनु है।
लगडा त्यही हो यार, आज गेम अब देखिहाल्यो होइन। आज हाइलाइट्स मात्रै हालेको छु, भोलि बिहान चाहिँ फुल भिडियो हालिदिन्छु। गेम केटाहरूले बल्ल थाहा पाउँछ कस्तो खेल्दो रहेछ के रहेछ, आफू नै कमेन्ट हान्नु होला होइन। त्यो सब त्यही हो, 15 गोल खाइयो, 15-5 भएको थियो स्कोर चाहिँ। त्यही अब क्याफेतिरै गएर भेटौँला त। ल केटा यहाँ राजेश हमारहरू अझै बाजी खेल्ने रे, भात बाजी।
दाइ खेलेको म त।
हँ? जर्सी कस्तो कलरको लगाउनु त बाबु?
निलो।
गु कलरको?
निलो निलो के निलो रातो।
चुप लाग। अझ बिग टक मात्र। एक गोल चाहिँ हान्थिस्। रेकर्ड छ, हेर्ने हो?
हेरौँ न। दाहिने खुट्टाले हानेको त्यो त।
यस्तो बेइज्जतीहरू छ हेर त। यहाँ चाहिँ ल तेरो गुनासो सुन पहिला, सुन्छु अनि। हँ? ल, के हो त तेरो फरमाइस चाहिँ?
फरमाइस एउटा चाहियो सपोर्ट जोन भएपछि त किपर ठिक छ, डिफेन्स मैले धानिहालेँ, धान्छु।
ए, तँ चाहिँ ठिक छस्?
म डिफेन्समै।
यो चाहिँ कतिको ठिक छ त यो?
यसको स्किल अलि छ, यो गोल हान्ने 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 बेला ढोड्को ढोड्को हेर्छ क्या यार, यसले झ्याम्मा हान्दैन के, मिलाएर हान्न खोज्छ बायाँ बायाँतिर दायाँ बायाँ।
तँमा चाहिँ कमी छैन।
ममा डिफेन्समा चाहिँ कमी छैन, स्ट्राइकर अब त्यस्तै भयो। डिफेन्स खेलौँला, किपर भाइ छ। अब ठिक छ, खेलेको हो। दुई गेम खेलियो, दुई गेमै फुल फुल खेलियो। फुल खेलेको भनेको यो म जोन भाइ अनि अमित भाइ किपर।
जर्सी चाहिँ सम्झिने।
जर्सी बनाउने हो। राम्रो नि त, फर्स्ट गेम भयो भने ठिक छ, अब फेरि खेलौँला अर्को हप्तातिर। हँ? स्टामिना त अब बिहान एकचोटि भात खाएको, 1 बजे खेलेको फुल, 7 बजे खेलेको फुल, त्यहाँबाट कति चाहियो स्टामिना दगुरेको नि हो यो गेममा त।
जर्सी के हान्नु त अब?
जर्सी बनाउने हो क्या दाइ, खेल्न परेन भने।
जर्सी बनेर खेल्छस् आफै।
खेलिरहेको छु।
हँ? ए, भोलि मन्जिल भाइसँग।
कति बजे रे?
खै कति बजे हो?
बेलुकै होला नि त। बेलुका भन्ने दाइ, 4 बजेपछि, 5-4 बजे। नत्र अहिले म म्यासेज गर्छु कालुलाई। कालुले मलाई भन्नुभयो नि त, भनेन त कालुले। भोलि अब 2 बजे उता। पर्सि कोसँग अरे? त्यो अजय कि को रे?
अजय भाइ।
ओहो, ल यति गरेपछि दिना 2 किलो बोसो घट्छ। अनि यसो जिम सिम जानु पर्यो। ए हिँड्न घर यार, भोक लाग्यो क्या यार, ए यार। बिहान एक छाक भात खाएको, मासु भात, त्यहाँबाट त्यहाँ केही परेन यार। खाजा भन्ने त बिर्सिसक्यो।
यसको गेम चाहिँ कस्तो थियो त त्यसको?
यसले बल तान्छ तर मान्छे हेर्नु, यसको र गणेशको एउटै हो।
त मुजी सबमा खोट देखाउँछस् त मुजी।
हो त।
के छ त भाइ? ओए जेन्स भाइ भन्दै यसको मलाई।
मैले हाइबल खासै सक्दिनँ।
कत्रुको गेम? हँ?
कन्ट्रोल।
कन्ट्रोल छैन।
हाइबल सक्दिनँ भन्दै थियो सिधै। यिनीहरू त्यही त गर्छ त, अनि बल खोज्छ, अनि मान्छे झ्याप्पै हेर्दैन, अनि अगाडि आउट फालिदिन्छ। ऊ सोध्नु न अब, भनिहाल्छ।
तँलाई एक्स्ट्रा पनि राख्नुपर्ने भयो।
कसलाई?
तँलाई।
कस्तो एक्स्ट्रामा?
कहाँ त फुल खेल्नै सक्दैनस्।
त्यही भएर आज 2 घन्टा फुल खेलेको। लास्टमा चाहिँ छाती ठोकेर निस्केको त, नत्र त कहाँ निस्केको त।
भित्र बसेर मात्र भएन नि त, खेल्नु पर्यो के भित्र बस्नु।
खेल्या हो त, अनि तल माथि गरेकै हो त।
डिफेन्स किन लुज भयो त नि त्यस्तो?
कति बेला?
माथि त्योबाट सबै गोल हेर मुजी कसरी खाएको मुजी।
डिफेन्स एक्लै कहाँ भ्याइन्छ त नि त अनि। बल उसुटाएकै हो, रोकेको नै हो, पास नै फालिदिएको हो जोन भाइलाई। एक दुई बल पाएको थियो, हानेको हो, एक गोल छिरेछ। डिफेन्सले एक गोल हान्नु भनेको त राम्रै हो नि।
एक घन्टामा।
डिफेन्सले।
डिफेन्सले गर्दा 15 गोल खायो नि।
तर सेकेन्ड क्वार्टरमा फर्काउन त सकिन्छ जस्तो लाग्थ्यो यार।
सकेको नि हो, खेलेको नि हो, पछि गएर।
स्टामिना त छ त मुला, त्यहाँभन्दा अब कता हेऱ्यो 1000 दुई गेम खेल्न सक्ने मान्छे भइहाल्यो त। अब त्यो पास सास कुरा अब एक दिन हामी खेलेर 10-12 जना बटुलेर पास।
अब चाहिँ उसो जर्सीको लागि चाहिँ अब तिम्रो हारिस् भने एक रुपियाँ दिन्न मैले हेर।
कोसँग हार्ने?
दुई गेम जित्नु पर्यो।
अब लगातार।
जसलाई जसलाई जित्यो नि।
ल अब भोलि दुई दुई गेम जित्नु पऱ्यो रे पुरीहरूलाई।
जहिले जित्यो नि भयो जोडेर।
फेरि आउनु पऱ्यो नि त हजुर अनि।
अँ?
हजुर आउनु पऱ्यो नि त अनि फोन हानेकै हुन्छु।
लामो मुजी सुत्नु पऱ्यो मुजी गर मुजी जहिले माछिङ गह मुजी कहिले 15 गोल कहिले 10 गोल कहिले 24 गोल गयो हेर्न मन लाग्छ त होइन त नि भाइ।
ल भोलि फिक्स ल, भोलि जितेन भने म खेल्दिनँ ल।
हँ?
भोलि जितेन भने म खेल्दिनँ ल। साँच्चै हो।
भरे मुजी त्यहाँ ढुट्टो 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 गोल खाने अनि आउँदा चाहिँ जित्यो भन्दै आउँछ यिनीहरू त यस्तो
पुरीहरूसँग मैले आउँदा मैले भन्दै पनि हारेको भनेर।
अस्ति त तँलाई थाहा थिएन नि त यिनीहरूले भनेको मा जित्यो अस्ति मलाई जित्यो भने होइन भरे त मा हारिरहेको रहेछ।
जित्यो। अनि मैले आएर भनेको त हार्यो भनेर।
त त थाहा पाएको थिएनस् नि त त्यतिखेर त।
होइन यसले भने मलाई थाहै भएन, भित्र आएर सिधा सिधा सोध्नु भयो, मैले हारेको हो भनिदियो। जित्यो।
ल अब चाहिँ है दुई गेम जित्नु पर्यो जहिले जित्यो नि।
ल भोलि एक पुरी।
काउन्ट हुन्छ ल। त्यतिसम्म भनिदिएँ मुजी, योभन्दा त लोडा गर्ने हो मुजी, हार्नु छ मुजी, इनाम नि दिनु छ मुजी।
भोलि फेरि अमित भाइ खेल्दिनँ भने।
किन?
खै म सुत्छु हो कि भ्याउन्न हो कि के भन्थ्यो, पन्जा कता छोडेर गएको थियो।
कहाँ छोडेको?
यहाँ छोडेछ कि डिक्कीमा हालेर गएको। त्यहाँ बोलाउने हो जसै फोन हान्छु उतै हाल्छ नि त्यसले। बाबु आऊ त भनेपछि आइहाल्छ।
ल डिल।
भोलि 2 बजे है कि 1 कि 2?
त्यही हो, दुई गेम जित्नु पर्यो जसलाई जिते नि भयो मुजी।
ल भोलि त्यहाँ अनि मन्जिलहरूसँग अब हजुरले भन्नु कति बजे यस्तै 2 7 बजीतिर राख्नु भन्नु, बिफिटमै राख भन्नु, 5जना खेल्दा सजिलो हुन्छ सब्सटिट्युट गरेर। सब्सटिट्युटमा आज को थियो र? एउटा त थियो।
ल केटा धेरै चक्का सुन्यो होला, अब अरू कुरा अब बरु राति भर्छु म त। आज नि खायो यिनीहरूले गोलामा, मेरो 500 रुपियाँ नि खायो।
खायो?
अँ।
आज के हो आज हार जित जसले जित्यो त्यसले गेम तिर्ने पैसा कति दिने नि?
जसले हार्यो त्यसले 15 1300 हारेकोले यो जितेकोले पानीको दिनु 300।
पानीको खाने पानीको? अँ।
12वटा पानी।
कति गोल खाइस् त आज?
15 5 एक गोल त हानेको।
के भन्नु छ आमा?
राम्रै हो, उस गर्न पर्यो, मेहनत गर्नु
मेरो लगानी ठिक ठाउँमा गयो कि गएन? आउनु आउनु यहाँ।
ठिकै छ, अब के गर्नु त होइन, दा भाइहरूलाई गरिदिनु पर्यो त्यति त खेल्न।
जर्सी चाहियो रे।
हो।
आज जित बनाइदिन्छु भनेको 15 गोल खा।
दुई गेम जित्ने रे, जसलाई जिते नि बनाइदिन्छु रे। भोलि छ फेरि दुई गेम।
अझै दुई गेम छ भोलि।
भोलि पनि छ, पर्सि पनि छ, सधैँ छ क्या अब।
सधैँ सधैँ हान्ने हो।
दुई गेम जित भनिदिएको अति भएर के 15 हो कि कति गेम 20 गेम जति खेलिसक्यो होला, एक गेम जितेछ त्यो पनि मलाई थाहै थिएन, खोइ जित्यो भन्दै आएको थियो क्यारे।
जितेको त्यो गेम।
अहिलेसम्म पत्ता छैन मैले कुनै।
त्यो गेम त धरो धरो जितेको हो, गेम स्टाइल लगाएको हो, धेरैले पनि जितेको होइन, त्यो गोलले जितेको हो, त्यही कालेहरूलाई जितेको।
त्यो कोटेक्सहरूलाई तिनीहरूसँग खेलेर दुई गेम पुऱ्याउने।
अँ भोलि तिनीहरूसँग, भोलि तिनीहरूलाई एक अनि पछि
यस्तो हो नि फेरि कुरा त त्यही टिमसँग जितेको चाहिँ गन्दैन फेरि, भोलि कोटेक्सलाई दिने भने अर्को थरी अर्को टिमले खेल्नु पऱ्यो, बुझिस् नि? यो त खेल्दैन क्यारे यो त माथि।
म खेल्न दिए पो खेल्ने त नि औडा। खेल्न दिने हो कि आफै खेल्ने हो क्या?
यस्तो छ।
गर्दै हिँड्यो सुन्दै ल।
सो गाइज यति नै थियो आजको लागि होइन, Hopefully you guys like it. अनि लास्टमा चाहिँ अन्त्यमा चाहिँ एउटा दुईवटा कुरा भन्न चाहन्छु। चोर जस्तो देखेछ यार, त्यो कुरा छोडिदिउँ। अन्त्यमा चाहिँ त्यही त केटाहरूले अब आज जर्सीको लागि गेम भनेर मैले जोसाएर गरेको थिएँ, त्यो पनि सकेन, 15 गोल खाइहाल्यो, 5 गोल हान्यो। अनि आजको देखिहाल्यो होला गेममा चाहिँ कस्तो खेल्छ भनेर। आजकोमा देखेको छैन होला, आज चाहिँ मैले हाइलाइट्सहरू मात्र हालेको छु होला, जुनमा चाहिँ ब्याङबुङ ब्याङबुङ गोल खाएको मात्र हालेको छ होला। भोलि चाहिँ फुल गेम आउँछ बिहान, भोलि बिहानै हाल्छु, बिहानको 6 बजे हालिदिन्छु मैले त्यो गेमको भिडियो चाहिँ। अनि मैले भन्न चाहिँ भने केटाहरूलाई होइन, के भन्छ अरे, जर्सी अब पाइएन यताउता भने, अनि लास्टमा फेरि अफर पनि दिएको छु मैले, तिमीहरूले सुनिहाल्यो होला होइन। अब दुई गेम जहिले जिते नि जित, जितेपछि म जर्सी प्रोभाइड गरिदिन्छु भनेर होइन। तर यो कुरा चाहिँ गलत हो, मैले जर्सी चाहिँ जसरी नै किनिदिन्छु भाइहरूलाई होइन। मैले सुरुमा चाहिँ किन्थिनँ, 100% किन्थिनँ, तर अहिले चाहिँ जस 15 गेमभन्दा बेसी खेलिसक्यो केटाहरूले, म जाँदिनँ, अपडेटहरू हुँदैन होइन, दिनमै 2 गेम खेलिरहेको हुन्छ। आज पनि बिहान खेलेको थियो यिनीहरूले होइन, म गएन बिहान, बिहान पनि हारेर आएछ होइन। अनि आज चाहिँ दिउँसो यसो हौसला जोस आउनको लागि चाहिँ ल जितिस् भने जर्सी आयो, जर्सी चाहिँ जसरी नै आउँछ। यो कुरा चाहिँ मैले भिडियोमा किन भनेको भने चाहिँ भिडियो चाहिँ ढिलो आउँछ कि, यो भिडियो आउनेसम्म चाहिँ केटाहरूको जर्सी पनि आइसक्यो होला है। जर्सी चाहिँ मैले अब कताबाट हुन्छ अलिकति राम्रो नौलोवाला हेरिरहेको छु होइन, कहाँ पाउँछ के हुन्छ होइन, काठमाडौँबाट हुन्छ भने काठमाडौँबाटै मगाउँछु, कताबाट हुन्छ त्यताबाट मगाउँछु होइन। अनि अर्को कुरा चाहिँ यस्तै हो केटाहरूलाई अब अलिअलि मेरो तर्फबाट होइन, दिनको 500, दिनको 500 त होइन, कहिले कहिले त हाल्दिनँ, कहिले कहिले हालिदिन्छु कि यस। जहिले नि हाल्न त कहाँ सक्छ त नि केटा हो यार, 500 हाल्न हेर त 30 दिनमा 500-500 हाल्यो भने 15,000 त्यहीँ हुन्छ होइन। जर्सी बनाउनै जान्छ कति हजार जान्छ यार, 8वटा त बनाउनै पर्यो, 8,000 त त्यहीँ जान्छ राम्रो जर्सीको त। अझै राम्रोवाला त्यो 1200 कति केवाला कति पर्छ होइन, एउटामा हेरिरहेको छ, जान्छ 8,000 त कम्तीमा पनि, आठवटा बनाउँदाखेरि कम्तीमा पनि। त्यही एउटा होपफुल्ली अब टिमले इम्प्रुभ गरिरहेको छ, त्यो चाहिँ राम्रो हो। अनि हिजोको भिडियोमा थियो कि हिजो कि अस्तिको भिडियोमा चाहिँ दामी नै खेलेको थियो केटाहरूले, देखिहाल्यो होइन। आज चाहिँ त्यस्तै त्यस्तै भयो, हामीलाई थाहा छ, मलाई मिडफिल्डर पनि चाहिरहेको छ भोलि चाहिँ, त्यही भएर हाम्रो जीवन भाइ आउँछ नयाँ प्लेयर भन्नाले जीवन भाइ चाहिँ को हो भनेर नचिन्न सक्छ केटाहरूले चाहिँ। जीवन भाइ चाहिँ हाम्रो विश्वास भाइकोमा स्टाफ थियो पहिला चाहिँ, अहिले चाहिँ भाइको आफ्नै घरकै प्रब्लम यताउता भएर चाहिँ काम छोडेछ स्निकरबाट, त्यो नि कहिले कहिले आइरहेको हुन्छ। भोलि चाहिँ जीवन भाइलाई हामीले हेर्नेछौँ होइन भोलिको भिडियोमा चाहिँ। अनि लास्टमा चाहिँ big shout out to Pari Cosmetic है, अनि क्याफिन कर्नर, जुन चाहिँ मैले चाहिँ अहिले हालिरहेको लेन्स चाहिँ यो हो है। लेन्सको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा लाउँदाखेरि चाहिँ मलाई एकदमै उस भइरहेको थियो, के भन्छ अरे, दिन्छ आँसु आउने पोल्ने होइन। अहिले चाहिँ एकदम कम्फोर्टेबल भएछ। अनि एकदम सबैभन्दा राम्रो भनेको चाहिँ एकदम विभिन्न खाले कलर्सहरू भेरिएन्टमा एभाइलेबल रहेछ। अनि सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ यसको प्राइजिङ रहेछ क्या, ओन्ली 250 रहेछ। त्यसमा पनि दुईवटा किन्यो भने 250, 250 दुईवटा किन्यो भने दुईवटा फ्री भनेपछि 500मा चारवटा आउने रहेछ। त्यस्तै कस्तो कस्तो खाले अफर छ कि जुन चाहिँ मैले अहिलेसम्म नेपालमै यो लेन्सेसको विषयमा चाहिँ एकदम बेस्ट भ्यालु फर मनी लाग्यो। किनकि हामी चाहिँ कस्तो हुन्छौँ भने चाहिँ यस्तो लेन्स जस्तो चिजहरू केटीहरूले चाहिँ के गर्छ पनि थाहा छैन। केटाहरूले चाहिँ एक दुई दिन लाउने, सोख पुऱ्याउने अनि फ्यालिदिने, हराउने, झ्याउ लाउने त्यस्तो हुन्छ कि, जुनमा म पनि त्यस्तै मान्छे पर्छु होइन। यो मैले एक दुई दिन लाउँछु होला, त्यो पछि मलाई वास्ता हुँदैन कि। त्यो भएर चाहिँ अलिकति महँगो महँगो नै पर्छ नि त लेन्सहरू चाहिँ, 800, 1000, 1200, 1500 कति पर्छ होला होइन। तर मलाई जहाँसम्म लाग्थ्यो 800को कि 500भन्दा माथि नै पर्छ कि एउटा लेन्सको के, जुनले गर्दा चाहिँ यो चाहिँ एकदम के अरे बेस्ट भ्यालु फर मनी लाग्यो कि हामी जस्तोलाई के होइन। केटीहरूलाई झनै दामी हुन्छ। You guys can check in Pari Cosmetics होइन। त्यही हो, अब यति भन्दै आजको लागि यति नै। See you tomorrow, बाटो घुमाउरो। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। मन परेन भने गाली गर्नुहोस्, टम्की यताउता गर्नु नबिर्सिनु होला। लास्टमा चाहिँ अहिले लेन्स कसरी झिकाल्ने टेन्सन परेछ। यति भन्दै आजलाई यति नै। सही हो म्यान नै।